नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। परिणाम देखिने गरी काम गर्न गरिबी निवारण कोषलाई प्रधानमन्त्री ओलीको निर्देशन। गरिबी निवारणको काम गर्ने 32,000 संस्थालाई स्थानीय तहबाट सञ्चालन गरिने। वैदेशिक लगानी बढाउन सरकारले प्रयास गरे पनि औद्योगिक क्षेत्रमा आउने लगानी घट्यो। गत वर्षभन्दा 67% कम लगानी भित्रिएको उद्योग विभागको तथ्याङ्क। ललितपुर उद्योग वाणिज्य संघले कला, संस्कृति र हस्तकलालाई लक्षित गरी अन्तर्राष्ट्रिय व्यापार मेला गर्दै 5 करोड रुपैयाँ बराबरको कारोबार हुने विश्वास। वित्तीय बजारमा पर्याप्त तरलता देखिए पनि केही बैंकहरुमा अझै लगानी योग्य रकमको अभाव कायमै, ब्याजदरमा कमी आउने सम्भावना पनि न्यून। र शेयर बजारमा परिसूचक नेप्से दोहोरो अंकले बढ्यो। बिक्रीचाप भन्दा शेयरको माग बढी भएपछि कारोबार रकममा वृद्धि। हामी निरन्तर बिजनेस न्यूजमा छौं। प्रधानमन्त्री केपी शर्मा ओलीले परिणाम देखिने गरी काम गर्न निर्देशन दिनुभएको छ। गरिबी निवारण कोषको सञ्चालक समितिको बैठकमा प्रधानमन्त्री ओलीले पारदर्शी रूपमा काम गर्न निर्देशन दिनुभयो। उहाँले परिणाम देखिने गरी काम गरे समृद्धिको लक्ष्य पूरा हुने विश्वास व्यक्त गर्नुभयो। ओलीले भ्रष्टाचारको गन्ध कहीँ कतै पाइए राम्रो नहुने चेतावनी दिनुभएको गरिबी निवारण कोषका उपाध्यक्ष निर्मल कुमार भट्टराईले जानकारी दिनुभयो।
हरेक संस्थाहरू पारदर्शी ढङ्गले चल्नु पर्यो। हरेक संस्थाहरूमा भ्रष्टाचारका काहीँ गन्धहरू देखिनु भएन, परिणाम आउने गरी काम गर्नु पर्यो भन्ने उहाँले स्पेसल मुख्य गरी उहाँले निर्देशन दिनुभएको छ र त्यो कार्यान्वयन गर्नका लागि समिति बन्ने र स्थानीय तहमा जाने कुराहरू सँगसँगै भएको छ।
कोषले गरिबी निवारण कोषको आर्थिक क्रियाकलापको अनुगमन गर्न प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका सचिवको नेतृत्वमा 5 सदस्यीय समिति पनि बनाएको छ। त्यसैगरी 32,000 गरिबी निवारण कोषसँग सम्बन्धित संस्थाहरूलाई बजेट सहित स्थानीय तहबाट सञ्चालन गर्ने निर्णय पनि भएको छ। चालु आर्थिक वर्षमा उद्योगमा वैदेशिक लगानी 67% घटेको छ। 9 महिनामा 11 अर्ब रुपैयाँ बराबरको वैदेशिक लगानी स्वीकृत भए पनि गत वर्षको तुलनामा यो आर्थिक वर्षमा वैदेशिक लगानी घटेको हो। एक रिपोर्ट।
एक वर्षमा सरकारले वैदेशिक लगानी भित्र्याउन अर्थ कूटनीतिलाई महत्त्व दियो, तर आर्थिक वर्ष 2075-76 को 9 महिनाको अवधिमा 67.16% लगानी घटेको छ। चालु आर्थिक वर्षको चैत 19 सम्म उद्योग विभागमा 11 अर्ब 56 करोड 39 लाख 20 हजार रुपैयाँ लगानी स्वीकृत भएको छ। यो अघिल्लो वर्षभन्दा 23 अर्ब 65 करोड 86 लाख 50 हजारले कमी हो।
विदेशी लगानीको उसलाई हेर्दाखेरि गत वर्षको यही अवधिमा र यो वर्षलाई तुलना गरेर हेर्दाखेरि यो वर्ष चाहिँ लगानी चाहिँ रकम चाहिँ घटेको स्थिति हो। तर उद्योगको सङ्ख्या र रोजगारीको सङ्ख्या चाहिँ बढेको छ, लगानीको रकम घटेको छ। लगानीको रकम घट्नुको कारण के हो भने यो देखिनुको अवस्था चाहिँ के हो भने गत वर्ष यही अवधिमा 3वटा इनर्जी बेस्ड इन्डस्ट्रीहरू थिए भने यो वर्ष शून्य छन्।
उद्योगमा विदेशी लगानी घटे पनि दर्ता संख्या बढेको विभागको भनाइ छ। उद्योग विभागमा 50 लाख रुपैयाँदेखि 10 करोड रुपैयाँ भन्दा सानो लगानी भएका वैदेशिक उद्योगहरू दर्ता हुनुपर्ने कानुनी व्यवस्था पनि छ। वैदेशिक लगानी कुन क्षेत्रमा कति? पर्यटन क्षेत्र उद्योगको संख्या 87 वटा, स्वीकृत लगानी 5 अर्ब 8 करोड 23 लाख 90 हजार। सेवामूलक क्षेत्र उद्योगको संख्या 85 वटा, स्वीकृत लगानी 1 अर्ब 48 करोड 60 लाख 70 हजार। खानी क्षेत्र उद्योगको संख्या 57 वटा, स्वीकृत लगानी 5 अर्ब 37 करोड 46 हजार। सूचना प्रविधि उद्योगको संख्या 20 वटा, स्वीकृत लगानी 36 करोड 46 लाख 80 हजार। कृषि तथा वनजन्य उद्योगको संख्या 15 वटा, स्वीकृत लगानी 12 करोड 83 लाख 60 हजार। औद्योगिक व्यवसाय सम्बन्धी ऐन कानुन समय सापेक्ष बनाउन नसक्नु र उद्योगलाई दिनुपर्ने सेवा सुविधा दिन नसक्दा उद्योग क्षेत्रमा विदेशी लगानी भित्रिन नसकेको विभागको निष्कर्ष छ।
स्वदेशी उद्योगहरूको हकमा चाहिँ केही डाटा चाहिँ समग्रमा एकीकृत रूपमा केन्द्रमा भएको ठुला उद्योगहरूको सङ्ख्या चाहिँ घटेको अवस्था छ है, विदेशी उद्योगको सङ्ख्या बढेको अवस्था छ। गत वर्ष यही अवधिमा रहेको तथ्याङ्कलाई विश्लेषण गरेर हेर्दा स्वदेशी उद्योगको सङ्ख्या चाहिँ ठुला उद्योगहरू मात्र यहाँ दर्ता हुने र 10 करोड सम्मको पुँजी भएका उद्योगहरू प्रदेश अन्तर्गत रहने भएको कारणले गर्दा तिनीहरूको सङ्ख्या चाहिँ त्यसरी घटेको चाहिँ तथ्याङ्कले देखाउँछ।
विदेशी लगानी कम र उद्योगको संख्या मात्र बढ्ने हो भने नेपालको औद्योगिक क्षेत्रको विकास हुन नसक्ने सरकारी अधिकारीहरू बताउँछन्। उनीहरूले विदेशी लगानीकर्ताको लगानी डुब्दैन भन्ने सुनिश्चित सरकारले गर्न सके मात्र उद्योगमा वैदेशिक लगानी बढ्न सक्ने बताउँछन्। क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
ललितपुरमा अन्तर्राष्ट्रिय व्यापार मेला हुने भएको छ। ललितपुरको कला, संस्कृति र हस्तकलाका सामग्रीलाई अन्तर्राष्ट्रिय बजारमा प्रवर्धन गर्ने उद्देश्यले मेला आयोजना गर्न लागि हो। ललितपुर उद्योग वाणिज्य संघले आइतबार पत्रकार सम्मेलन गरी चैत्र 27 देखि वैशाख 1 गतेसम्म मेला सञ्चालन गर्ने जानकारी दिएको हो।
पाटनमा यस्ता ट्रेड फेयरहरू चाहिँ गइराख्यो भने चाहिँ त्यसले भविष्यमा चाहिँ यसलाई चाहिँ सहयोग पुग्छ भन्ने आशा लिएर नै हामीले यो मेलाहरू आयोजना गर्नुको लागि पहिला मैले भन्नुपर्ने ललितपुर जिल्ला ललितपुर उद्योग वाणिज्य सङ्घ एउटा संस्था यस्तो हो, नेपालभरिको उद्योग वाणिज्य सङ्घमध्ये सबभन्दा पहिला मेला सुरु गर्ने ललितपुर उद्योग वाणिज्य सङ्घ नै हो।
मेलामा भारत, चीन, पाकिस्तान, बंगलादेश सहित 100 भन्दा बढी स्टल रहनेछ। मेलामा करिब 5 लाखले अवलोकन गर्ने र 5 करोड रुपैयाँ बराबरको आर्थिक कारोबार हुने अपेक्षा गरिएको छ। उपराष्ट्रपति नन्दबहादुर पुनले उद्घाटन गर्ने मेला ललितपुरको नहटोल स्थित मदन स्मारक माध्यमिक विद्यालयको प्राङ्गणमा सञ्चालन हुनेछ। मेलाबाट स्वदेशी व्यवसायी विक्रेताहरूलाई आफ्नो उत्पादन अन्तर्राष्ट्रिय रूपमा विकास गर्ने अवसर मिल्ने संघले जनाएको छ। मेलाले 2020मा 20 लाख पर्यटक भित्र्याउने लक्ष्यलाई सघाउने अपेक्षा लिइएको छ। वित्तीय बजारमा पर्याप्त निक्षेप बढेको भए पनि केही वाणिज्य बैंकहरूमा निक्षेप नआउँदा लगानी योग्य रकमको अभाव देखिएको छ।
वित्तीय बजारमा ब्याजदर घट्दै जाने संकेत देखिए पनि केही वाणिज्य बैंकहरू अझै पनि लगानी योग्य रकमको अभावको सामना गरिरहेका छन्। पछिल्लो समय बैंक तथा वित्तीय संस्थामा 35 अर्बको हाराहारीमा लगानी गर्न मिल्ने तरलता देखिन्छ, तर केही बैंकहरू अझै पनि निक्षेप बढाउन नसक्दा कर्जा पुँजी निक्षेप अनुपात सीसीडी रेसियो व्यवस्थापन गर्न सकिरहेका छैनन्। त्यसैले गर्दा वाणिज्य बैंकहरूको सीसीडी अझै पनि 80% भन्दा माथि देखिन्छ, तर विकास बैंकहरू भने अहिले पर्याप्त तरलताको अवस्थामा देखिन्छन्। पछिल्लो समय विकास बैंकहरूमा सीसीडी रेसियो 75% को हाराहारीमा छ। त्यसैले वित्तीय प्रणालीमा निक्षेपको ब्याजदर घट्दै गएको देखिन्छ, तर केही वाणिज्य बैंकको अवस्थाले गर्दा अझै पनि ब्याजदर अपेक्षित रूपमा घट्न सकेको छैन। तर अन्तर्बैंक ब्याजदर पनि 5% भन्दा माथि देखिन्छ, जसले गर्दा अझै केही समय सीसीडीमा चाप पर्ने देखिन्छ।
बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। युरोपेली प्रविधिबाट उत्पादित रिधिसिद्धि सिमेन्ट बजारमा आएको छ। शङ्कर र अम्बे ग्रुपको संयुक्त लगानीमा रिधिसिद्धि सिमेन्ट बजारमा आएको हो। कम्पनीले आइतबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी सिमेन्ट बजारमा ल्याइएको औपचारिक घोषणा गरेको हो। सिमेन्ट विश्वकै सर्वोत्कृष्ट युरोपेली प्रविधिबाट उत्पादन हुने रिधिसिद्धि सिमेन्ट प्रालीले जनाएको छ।
शङ्कर ग्रुप र अम्बे ग्रुपको संयुक्त लगानीमा हेटौँडामा स्थापित कारखाना हो र यसमा हामीले तपाईँको उच्चतम युरोपियन प्रविधिको प्रयोग गरेका छौँ तपाईँको जुन चाहिँ हाम्रो प्रोडक्सन प्रोसेसमा।
मुलुकमा सर्वोत्कृष्ट प्रविधियुक्त उत्पादन प्लान्ट मार्फत उच्च स्तरको सिमेन्ट उत्पादन गर्दै नेपाली बजारमा सिमेन्ट गुणस्तरको नयाँ मापदण्ड खडा गर्ने कम्पनीको लक्ष्य रहेको छ। सिमेन्टले सर्वश्रेष्ठ उत्पादन सुनिश्चित गर्न युरोपेली प्रविधि प्रयोगमा ल्याइएको छ। यो कम्पनीको स्थापना 2073 सालमा भएको थियो। कम्पनीले हेटौँडा र चितवन स्थित आफ्नै चुनढुङ्गा खानीबाट दैनिक 3000 टन सिमेन्ट उत्पादन गर्ने योजना बनाएको छ। 50% भन्दा बढी भाडा वृद्धि गरेको भन्दै काठमाडौँको टुकुचा स्थित इच्छुमती तरकारी बजारका व्यवसायीहरूले आन्दोलन सुरु गरेका छन्। इच्छुमती तरकारी बजार व्यवसायी हकहित संघर्ष समितिले 50% भन्दा बढी भाडा वृद्धि गरेको भन्दै सञ्चालक संस्था हरित कृषि सहकारी संस्था विरुद्ध आन्दोलन सुरु गरेको हो। तरकारी व्यापारीहरूले बजार सञ्चालकले जथाभावी भाडा बढाउने र हिसाब किताब समेत नराख्ने गरेको भन्दै आन्दोलन गरेका हुन्। उनीहरूले बजारबाट उठाएको रकम समेत हिनामिना गर्ने काम भएको भन्दै आन्दोलनलाई थप चर्काउने चेतावनी दिएका छन्।
एउटा सामूहिक कृषि सहकारीको जुन महाअभियानलाई, किसानको अभियानलाई, व्यवसायको अभियानलाई तपाईँले कुठाराघात गर्दै हुनुहुन्छ भनेदेखि व्यवसायीहरूले पनि सहन सक्ने स्थिति रहँदैन, सहकारी सहन सक्ने स्थिति रहँदैन। हामी पनि टाउकामा कात्रो बाँधेर, कफन बाँधेर हामी उत्रेका छौँ।
संघर्ष समितिले हरित कृषि सहकारी संस्थालाई आर्थिक हिसाब किताब पारदर्शी बनाउन र डर धाक देखाएर जथाभावी भाडा नबढाउन सचेत गराएका हुन्। उनीहरूले व्यापारीको सुरक्षाको ग्यारेन्टी गर्न समेत माग गरेका छन्। पर्वतको देउपुरदेखि काँसीको लेखनाथसम्म विद्युत प्रसारण लाइनको निर्माण कार्य सुरु भएको छ। पर्वतको मोदी खोला र काँसीको सेती नदी र मर्दी खोलामा बन्ने विद्युत आयोजनाबाट उत्पादित विद्युतलाई पोखरा लेखनाथमा रहेको सब स्टेशनबाट राष्ट्रिय प्रसारण लाइनमा जोड्न नयाँ मोदी लेखनाथ नामको नयाँ प्रसारण लाइन निर्माण गर्न लागि हो। आइतबार पर्वतको देउपुरमा निर्माण हुने सब स्टेशनको शिलान्यास राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले गर्नुभयो। यो प्रसारण लाइन 42 किलोमिटर लामो हुनेछ भने 138वटा टावर रहनेछन्। 2 अर्ब 25 करोडको लागतमा निर्माण हुने प्रसारण लाइन 18 महिनामा सकिने बताइएको छ।
यो हाम्रो 1.5 वर्षको प्रोजेक्ट हो। 1.5 वर्षमा अब 6 महिनासम्म त यो हाम्रो अहिले चेक सर्वे इयरमा गयो। अब यो भित्रमा हामीले सिध्याउनु पर्ने छ। अब यो गर्न कसरी गर्ने अब त्योमा छ। अब क्याडास्टर सर्वे आएपछि अब यहाँनिर हामीलाई बासिन्दाहरू जसको छ उहाँहरूले पनि सहयोग चाहिन्छ।
प्रसारण लाइन र सब स्टेशन निर्माणको काम भारतको कल्पयात्रु पावर ट्रान्समिसनले गर्नेछ। नेपाल राष्ट्र बैंकले सोमबार 8 अर्ब 89 करोड 86 लाख 80 हजार रुपैयाँको ट्रेजरी बिल बिक्री गर्ने भएको छ। मंगलबारबाट जारी हुने उक्त बिल यसअघि निष्कासन भइसकेको बिल हो। राष्ट्र बैंकले 91 दिनका लागि 1 अर्ब रुपैयाँको, 182 दिनका लागि 1 अर्ब 89 करोड 86 लाख 80 हजार रुपैयाँको र 364 दिनका लागि 6 अर्ब रुपैयाँको बिल नवीकरण गर्न लागेको हो। राष्ट्र बैंकले ट्रेजरी बिल खरिदका लागि सोमबार दिउँसो 3 बजेसम्म आवेदन दिन सकिने जनाएको छ। बैंकका अनुसार 91 दिनका लागि जारी गरेको ट्रेजरी बिल 2076 असार 24 गते परिपक्व हुनेछ। त्यसैगरी 182 दिनका लागि जारी गरेको बिल 2076 असोज 21 गते परिपक्व हुनेछ। 364 दिनका लागि जारी गरेको बिल 2076 चैत 25 गते परिपक्व हुनेछ। आइतबार नेपाली बजारमा सुनको मूल्य बढेको छ भने चाँदीको स्थिर रहेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यमा वृद्धि भएपछि नेपालमा पनि मूल्य बढेको व्यवसायीहरूको भनाइ छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार फाइन गुणस्तरको सुन प्रति तोला 300 रुपैयाँले बढेर 59,800 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन प्रति तोला 59,500 रुपैयाँमा कारोबार भएको छ। चाँदी भने एक सातादेखि नै स्थिर रहँदै प्रति तोला 725 रुपैयाँमा कारोबार भएको छ। अब शेयर बजार सम्बन्धी प्रसंग। बैंक तथा वित्तीय संस्थाले ब्याजदर घटाउने संकेत दिएपछि शेयर बजारमा सकारात्मक प्रभाव देखिएको छ। आइतबार नेप्से परिसूचक 17 अङ्कले बढेको छ भने कारोबार रकममा पनि वृद्धि भएको छ।
आइतबार शेयर बजारमा परिसूचक नेप्से 17.16 अङ्कले बढेर 1182 अङ्कमाथि बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि 4.41 अङ्कले बढेको छ। पछिल्लो समय बैंक तथा वित्तीय संस्थाहरूले ब्याजदर घटाउन थालेपछि शेयर बजारमा लगानी भित्रिएको छ। चैत मसान्तमा बैंकहरूको नाफामा उच्च वृद्धि हुने आकलन लगानीकर्ताले गरेका कारण पनि शेयरको माग बढेको छ, जसका कारण कारोबार रकम पनि बढेको छ। आइतबार 168 कम्पनीको 54 करोड 39 लाख 55 हजार रुपियाँ बराबरको शेयर कारोबार भएको छ। बैंकिङ तथा जीवन बीमा समूहमा वृद्धि हुँदा शेयर परिसूचक सकारात्मक बनेको हो। लगानीकर्ताले केही बैंक तथा वित्तीय संस्थाको शेयर कारोबार बढाएका छन्। एनआइसी एसियाको शेयर कारोबार 6 करोड 71 लाख रुपियाँ बराबरको भएको छ। यो बैंकका शेयरधनीले 6.36%ले कमाएका छन् भने सबैभन्दा धेरै युनिभर्सल पावर कम्पनीका शेयरधनीले 9.26%ले गुमाएका छन्।
बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। परिणाम देखिने गरी काम गर्न गरिबी निवारण कोषलाई प्रधानमन्त्री ओलीको निर्देशन। गरिबी निवारणको काम गर्ने 32,000 संस्थालाई स्थानीय तहबाट सञ्चालन गरिने। वैदेशिक लगानी बढाउन सरकारले प्रयास गरे पनि औद्योगिक क्षेत्रमा आउने लगानी घट्यो। गत वर्षभन्दा 67% कम लगानी भित्रिएको उद्योग विभागको तथ्याङ्क। ललितपुर उद्योग वाणिज्य संघले कला, संस्कृति र हस्तकलालाई लक्षित गरी अन्तर्राष्ट्रिय व्यापार मेला गर्दै 5 करोड रुपैयाँ बराबरको कारोबार हुने विश्वास। वित्तीय बजारमा पर्याप्त तरलता देखिए पनि केही बैंकहरूमा अझै लगानी योग्य रकमको अभाव कायमै, ब्याजदरमा कमी आउने सम्भावना पनि न्यून।
र शेयर बजारमा परिसूचक नेप्से दोहोरो अंकले बढ्यो। बिक्री चाप भन्दा शेयरको माग बढी भएपछि कारोबार रकममा वृद्धि। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।